साथीहरू अथवा केही हाम्रा गीत सङ्गीतलाई मन नपराउने मित्रहरूबाट डम्फु सेलोमाथि, डम्फुमाथि बेला बेलामा प्रहार गरेको हामीले बुझेको छौँ र सुनेको छौँ। त्यस्तै गरी भोलिको दिनमा मेन्दोमा साइकोले लगायतका पश्चिमी भेगमा रहेका गीत सङ्गीतमा पनि प्रहार पक्कै पनि हुनेछ। त्यसकारणले यी गीत सङ्गीतलाई प्रहार मात्र नभएर अहिले भर्खरै आज भोलि तामाङहरूले मान्दै आएका तामाङहरूको आस्थाको केन्द्र गुम्बाहरूमा अवैध रूपमा हतियार लुकाएको छ भन्ने आरोप हामीलाई लागिरहेको छ। त्यसकारणले गुम्बाहरू पक्कै पनि जो साथीहरू प्रवेश गर्न पाउनु भएको छैन ती गुम्बाहरूमा विद्यार्थीहरूलाई पढाइरहेको हुन्छ। ती गुम्बाहरूमा 7 दिने, 3 महिना 3 दिने, 3 वर्ष 3 दिन 3 महिना लगायतका न्युनेहरू बसिरहेको हुन्छन्। बौद्ध धर्मानुसारका विभिन्न योग साधना ध्यानहरू गरिरहेका हुन्छन्। त्यसकारणले ती गुम्बाहरूमा प्रवेश गर्नको निम्ति तपाईँलाई कसले छेक्यो? नेपालमा 3000 भन्दा बढी गुम्बाहरू नेपाल सरकारमा दर्ता भएर बसेको गुम्बाहरू रहेको छन्। म त्यो मन्त्रालयको मन्त्री भएर बसेको मान्छे, त्यसकारण व्यक्ति भएको हुनाले ती गुम्बाहरूमा तपाईँले कुन बेला जान खोज्नुभयो, तपाईँ इलिगल रूपमा जान खोज्नुभयो भने त्यहाँ पक्कै पनि तपाईँले त्यो गुम्बा प्रवेश पाउनुहुन्न। ध्यान गरिरहेको ठाउँमा, विद्यार्थी पढिरहेको ठाउँमा त्यहाँनिर प्रवेश गर्न तपाईँले पाउनुहुन्न। त्यसकारणले धार्मिक युद्ध, हामी धार्मिक युद्ध गराउनको निम्ति, जातीय युद्ध गराउनको निम्ति केही साथीहरू, सायद विभिन्न अभियन्ताहरू, विभिन्न नेतागणहरूले बोलिराख्नु भएको छ। आजभोलि धेरैभन्दा धेरै नेतागणहरूले बोलिराख्नु भएको छ। यो कुनै पनि दृष्टिकोणले यो ठिक बोलिराख्नु भएको छैन। किनभने योभन्दा केही लामो समय अगाडि सबैजनाले सिंहदरबार जलाउनुपर्छ जलाउनुपर्छ भन्दै गर्दा सिंहदरबार जलायो। त्यसैले हामी बौद्ध धर्मावलम्बीहरू, धर्मगुरुहरू सबै चनाखो भएर बस्नु जरुरी छ। किनभने हामी हाम्रो गुम्बाहरूलाई जलाउन दिँदैनौँ, हामी हाम्रा धर्मगुरुहरूलाई अन्याय गर्न दिँदैनौँ, हामी धर्मावलम्बीहरूलाई अन्याय गर्न दिँदैनौँ। यो देशभित्र बहुजाति बहुधर्म बहुसंस्कृति रहेको यो मुलुकभित्र हामी जिउँदो छौँ र हामी लड्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, हामी यसो भन्दै गर्दा विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथ, विश्व सम्पदा सूचीभित्र रहेका बौद्धनाथ, स्वयम्भूनाथहरू हामी नेपालको मात्र नियम लागू हुँदैन, लुम्बिनी सबै अन्तर्राष्ट्रियले हेरेको हुन्छ। यसै क्रममा अस्ति केही समय अगाडि हामी सबैले देखेको छौँ, एउटा ट्रायलको रूपमा रकेट बम प्रहार गरेर महाबौद्धको छत्रवाली जो जुनै सुनले बनाएको हुन्छ त्यसमा निशानी बनाएर रकेट बम प्रहार गरेको हामीले देखिरहेको अवस्थामा कोही साथीभाइ पनि बोल्नु भएको छैन। किन डराउनु भएको साथीभाइहरू? हामीले आवाज नउठाए कसले उठाउने? यो एउटा नक्कली टाइपको प्रहार गरे तापनि भोलि सक्कली खालको प्रहार गर्यो भने त्यहाँ त सुनै सुनको थुप्रो छ, त्यो त ढल्छ। त्यस कारणले त्यो प्रहार भनेको हाम्रो शिरमाथि प्रहार गरेको हो, हाम्रो टाउकोमाथि प्रहार गरेको हो, बौद्ध धर्मावलम्बीमाथि प्रहार गरेको हो। त्यस कारणले कलाकारहरूले धर्म संस्कृति वेशभूषा जोगाउँदै गर्दा यी चिजहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने भनाइराख्दै म यहाँहरूको माझमा के भन्न चाहन्छु भने हामी सबै नेपाली हो। नेपाली भएर बाँच्नुको निम्ति हाम्रो समुदायले, बौद्ध धर्मावलम्बी समुदायले सबै धर्मलाई सम्मान गर्नुपर्छ। कसैको मठ मन्दिर, कसैको धार्मिक आस्थामा हामीले कुनै प्रकारको हुलदङ्गा, तोडफोड अगजानी गर्नु हुँदैन र हामीमाथि कसैले त्यस्तो खालको अभिव्यक्ति दिन्छ भने, हाम्रो धार्मिक आस्थामाथि, धार्मिक केन्द्रमाथि कसैले त्यस्तो गर्छ भने हामी चुप लाएर बस्नु हुँदैन। त्यस कारणले हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने।